र यो विश्व हल्लाउने जुन कोभिड-19 को बारेमा भन्नुपर्दा यसको सङ्क्रमित भएर यसलाई जितेर निस्किनेमा म पनि एक हुँ। र यसको यो कसरी सर्छ र यसको प्रिभेन्सन के हो भन्ने, कसरी योबाट बस्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि कामको सिलसिलामा म योबाट बच्न सकिनँ, मलाई यो रोगले समात्यो। र जब मलाई फर्स्ट स्टेपमा जब मलाई something wrong with me, like मेरो यो यसमा एलर्जी जस्तो केही इन्टर भइरहेको जस्तो फिल भयो, मैले आफ्नो एचआर डिपार्टलाई, मेरो म्यानेजरलाई कुरा गरेर एकचोटि कोभिड टेस्टको स्वाब टेस्टको लागि सेकेन्ड दिनमा जब हस्पिटलबाट मलाई फोन आयो कि मेरो पोजिटिभ आयो, जब उहाँहरूले भन्नुभयो तब यस्तो लाग्यो कि सारा संसार नै डिस्ट्रोय हुँदैछ भन्ने जस्तो फिल भयो। सारा संसारै ब्ल्याङ्क ब्ल्याक, केही देख्न सकिनँ, यस्तो लाग्यो शून्य शून्य। र पनि आफूले आफूलाई सम्हालेँ मैले र रिल्याक्स फिल गरेँ। त्यसपछि मैले मेरो म्यानेजरहरूलाई फोन गरेँ, इन्फर्म गरेँ कि मलाई यस्तो भयो भनेर। र उहाँहरूले पनि एउटा हिम्मत र आँटका साथ भन्नुभयो, यो केही होइन, एक प्रकारको फ्लू हो, कमन कोल्ड हो। जसरी हामी फ्लूबाट बच्छौँ, आफ्नो शरीर बडीलाई वार्म राख्नु, चिसोबाट टाढा रहनु भन्ने जुन टिप्सहरू पाएँ मैले, त्यही अनुसारको मैले आफूले आफूलाई आइसोलेट गरेर त्यही विधिहरू अपनाउँदै गरेँ। र त्यस टाइममा पनि मैले दिनमा 2-3 घन्टा ताकि मेरो बडीमा केही वार्म भइराखोस् भन्ने हिसाबले एक्सर्साइज गरिराख्थेँ र हेल्दी टिप्स, हेल्दी फुडहरूको पनि युट्युबमा सर्च गरी गरी त्यही अनुसारको फलो गर्थेँ। र खानामा कति पनि कम्ती हुन दिइनँ मैले। खाना टेस्ट नहुँदा, खाना मन नहुँदा पनि पुरै रुम घुमी घुमी पनि शरीरलाई कति क्यालोरी आवश्यक पर्छ त, एक दिनमा कति डाइट, कस्तो डाइटको आवश्यक पर्छ, त्यो सम्पूर्ण कुराहरू मैले जब मलाई हस्पिटल लगियो, त्यहाँ गएपछि अरू हिम्मत बढ्यो मलाई, किनभने त्यहाँ गएर मैले देखेँ त्यहाँ म मात्रै होइन बिमारी, किनकि यसको त थुप्रै पेसेन्टहरू रहेछ भने जुन माहौल मैले त्यहाँ देखेँ, 100-150 जनाको भिडभाड त्यहाँ देखेँ, जुन पोजिटिभवालाहरू थियो र हर 1-2 घन्टामा नयाँ पेसेन्टहरू आइराखेका हुन्थ्यन्। र त्यो देखेर मलाई धेरै हिम्मत आयो ताकि म अब लड्न सक्छु, म मात्रै होइन रहेछ भन्ने आत्मविश्वास बढ्यो। र त्यसपछि मैले जब त्यहाँ गएँ, जब मलाई पोजिटिभ भयो, मेरो म्यानेजर यहाँकी सिइओसम्म Miss Saima, Miss Purnima, Mister Bipul, Mister Joib, Sikandar, सारा जो जति पनि मेरा रेस्पेक्टिभ म्यानेजरहरू हुनुहुन्छ, उहाँहरूले हर हमेसा टाइम टाइममा फोन गरेर मलाई हिम्मत दिनुहुन्थ्यो र मैले कहिले पनि आफूलाई एक्लो फिल गरिनँ। त्यसैले मैले फ्यामिलीलाई किन टेन्सन दिनु भन्ने सोचेर फ्यामिली मेम्बरहरूलाई पनि मैले कसैलाई पनि यो कुरा अवगत गराउन सकिनँ, कसैलाई पनि जानकारी दिएन, त्यसको लागि सरी। तर जब म ठिक भएँ तब मैले सबै फ्यामिलीहरूलाई पनि बताएँ, किनभने मैले जुन एलोन फिल, जुन टाइममा मलाई त्यो न्युज मैले सुनेँ, जुन टाइममा मैले त्यो फिल गरेँ, त्यो फिलिङ मेरो फ्यामिलीलाई नहोस् भन्ने चाहन्थेँ। त्यसपछि त मेरो कम्पनी सबै मेरो सपोर्टमा रहेछ। जब फोन आउनु थाल्यो, जब मलाई हिम्मत र साहस दिन थाल्यो, त्यसपछि सबै मेरो आफ्नो यहीँ रहेछ भन्ने फिल भयो मलाई। र त्यति फ्यामिलीको मलाई त्यति एलोन फिल भएन। र लास्टमा म के भन्न चाहन्छु भने सबैजनालाई, जो सेफ हुनुहुन्छ, जो पोजिटिभ हुनुहुन्न, उहाँहरू पनि हेल्दी टिप्सहरू युट्युबमा सर्च गर्नुहोस्, आफ्नो बडीलाई मेन्टेन राख्नुहोस्, सोसियल डिस्टेन्स राख्नुहोस्, पिपिई फलो गर्नुहोस्, होइन। र जो सङ्क्रमित हुनुहुन्छ, जो पोजिटिभ हुनुहुन्छ, उहाँहरू पनि बिल्कुल आत्तिनुपर्ने कुनै कुरा छैन। यसको मेडिसिन भनेकै डिटर्मिनेसन, जो हाम्रो आत्मबल हो र एउटा कन्फिडेन्ट हो, फिल रिल्याक्स, यो नै एउटा मेन मेडिसिन हो। त्यसैले सबैलाई म यही भन्न चाहन्छु कि पिपिई फलो गर्नुहोस्, सोसियल डिस्टेन्स राख्नुहोस्, आफूले आफूलाई सेफ गर्नुहोस्।